म नेकपा एमाले वागमती प्रदेश कमिटीको सदस्य खुमनारायण श्रेष्ठ, कालिकाको इन्चार्ज। हामीले यही पौषको 5 गते र 6 गते कालिका नगर पार्टी कमिटीको दोस्रो अधिवेशन गर्न लागिरहेका छौँ। 5 गते हामीले उद्घाटन सत्र गर्छौँ भने 6 गते बन्द सत्र गरेर नेतृत्व चयन गर्ने कामहरू गरेका छौँ। करिब करिब हाम्रो 95% कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। अब भित्र मञ्चको व्यवस्थापन गर्ने कामहरू मात्रै बाँकी छन् भने अरू कामहरू हामीले पुरा गरिसकेका छौँ र हामी भव्य रूपमा नयाँ बनेको नगरपालिका भवनको चौरबाट झाँकीसहित र्यालीसहित आएर चाहिँ कार्यक्रमको चाहिँ मा सहभागी हुने योजनाका साथ हामी लागिरहेछौँ।
कालिकामा अहिले एमालेको अवस्था चाहिँ कस्तो छ?
अहिले कालिकामा एमालेको अवस्था हामी 69मा 5वटा राजनीतिक पार्टीसँग गठबन्धनसँग चुनाव लडेर हामीले मेयर उपमेयर सहितको बहुमत प्राप्त गरेका थियौँ भने त्यो अवस्थामा फर्काउने लक्ष्यका साथ हामी जुटिरहेका छौँ र हामी पूर्ण सफलतामा चाहिँ लागिरहेको, अघि बढिरहेको कुराहरू चाहिँ हामीले त्यो महसुस गरेका छौँ र हामी 79को अवस्थामा चाहिँ कालिकालाई फर्काउँछौँ। यो चाहिँ इन्चार्जको हैसियतले मेरो प्रतिबद्धता हो।
जस्तो यो नेकपा एमालेमा चाहिँ नेता मात्रै भए कार्यकर्ता भएनन् भन्ने खालको चाहिँ एउटा चाहिँ गुनासोहरू पनि छ नि।
होइन, अब त्यो गुनासोहरू धेरै किसिमका आउँछन्, फेसबुके गुनासाहरू, तर हाम्रो 375जना त के अरे सरी 317जना चाहिँ नि प्रतिनिधिहरू हुन्छन् र हामी टोल टोल गाउँ गाउँमा गएका छौँ। त्यसले गर्दाखेरि भोलिको कार्यक्रममा हजुरहरू आउनुहोस् अनि त्यहाँ नेता मात्रै हो कि जनता सहितको हो भन्ने कुरो देखिन्छ।
जस्तो स्थानीय सरकार प्रमुखले गरेको कामले चाहिँ पार्टी सङ्गठन विस्तार अनि त्यही पार्टीलाई बलियो बनाउन कतिको चाहिँ सहयोग पुगेको छ?
होइन, हामी स्थानीय तहको सरकार प्रमुख र पार्टी चाहिँ नि जोडिएर काम गरेका छौँ। त्यसले गर्दाखेरि थप पार्टीको लागि चाहिँ मलजल भएको छ। अहिलेसम्म कालिकामा नेकपा एमालेको अधिवेशनमा को अध्यक्ष हुने, को सचिव हुने, उपाध्यक्ष कसैले बोलेका छैनन्। हामी त्यो हलभित्र गएपछि बन्द सत्रमा सुरुवात गर्छौँ। हामीका कुनै गुटबन्दी फल्ना हुने फल्ना हुने नेताले बोक्ने कुरो परिपाटीको जति बाहिर बजार हल्ला छ नि, त्यो अवस्था कालिकामा छैन, छैन, छँदै छैन कालिकामा।
बाहिर छैन, भित्रभित्र छ।
जस्तो जनतामा चाहिँ राजनीतिप्रति वितृष्णा बढिरहेको बेला कालिकामा चाहिँ यो नगर अधिवेशनमा पनि यो खालको तामझाम देखियो, यो चाहिँ आवश्यक थियो कि थिएन?
होइन, यस्तो हो, यो तामझामको कुरो त यो अधिवेशनमा यति काम गर्नु परिहाल्यो। यो त यहाँका कार्यकर्ताहरू जनताको सक्रियतामा यो कामहरू भएका हुन्। तपाईँहरूले यसरी बुझ्दाखेरि हुन्छ।